रविको भित्र बयान चलिरहँदा बाहिर सडकमा प्रहरी र समर्थकबीच घम्साघम्सी, पत्रकार सन्तोष देउजा कुटिए, रवि लामिछानेको बयान जारी, चितवनमा रासपाले चर्कायो आन्दोलन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवन पुर्याएसँगै रासपाका नेता कार्यकर्ता रवि लामिछानेका समर्थकहरूले चितवनका सडकहरू तताइरहेका छन्। आज पनि चितवनमा रासपाले ठूलो प्रदर्शन गर्यो। हजारौंको संख्यामा रासपाका नेता कार्यकर्ता रवि लामिछानेका आफन्त इष्टमित्र समर्थकहरू उपस्थित थिए। त्यहाँ प्रहरी र रासपाका नेता कार्यकर्ताबीच झडप हुँदा 8 जना प्रहरी घाइते भए भने झन्डै 40 जना बढी रासपाका नेता कार्यकर्ताहरू घाइते भए। उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। उनीमाथि पानीको फोहरा प्रहार गरियो, अश्रु ग्यास प्रहार गरियो। रवि लामिछाने पक्राउ परेपछि निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेको रासपाले अहिले चितवनतिर प्रदर्शन गरिरहेको छ। रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका बेला उसले पोखरामा प्रदर्शन गर्यो। रवि काठमाडौँ ल्याएपछि काठमाडौँमा प्रदर्शन गर्यो। अहिले रवि लामिछानेलाई चितवन पुर्याइएको छ उनकै निर्वाचन क्षेत्रमा र त्यहाँ पनि अहिले रासपाले प्रदर्शन गरिरहेको छ। यो विषय अहिले चासोको विषय पनि बनेको छ। रासपाले किन के का लागि प्रदर्शन गरिरहेको छ? सभापति रवि लामिछानेमाथि अदालतमा मुद्दा छँदैछ, त्यो अनुसन्धान भइरहेको छ र अब प्रहरीले प्रमाणहरू खोज्ने काम पनि गरिरहेको छ। यो अवस्थामा पनि रासपाले कानुनलाई सघाउने भनिरहेको छ, तर रासपा एकातिर कानुनलाई सघाउने, रवि लामिछानेका प्रमाणहरू खोज्न सघाउने, अनुसन्धानलाई सघाउने भनिरहेको छ र सडकमा पनि प्रदर्शन गरिरहेको छ। सत्तापक्षका नेताहरूले यो प्रश्न पनि गरिरहेका छन्। आम चासोको विषय त के छ भन्दाखेरि रवि लामिछाने जहाँ लग्यो त्यहाँ नै रासपाले प्रदर्शन गर्नुपर्ने अवस्था किन आइरहेको छ? यो प्रश्न अहिले विपक्षी नेताहरूले गरिरहेका छन्। हुन त पछिल्लो समय सहकारी ठगी प्रकरण लगायत विभिन्न काण्डमा मुछिएका सत्तापक्षकै नेताहरू पनि हिरासत पुगेका थिए। जस्तो कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीले पनि हिरासतको हावा खाए, पछि उनी निर्दोष भएर घर फर्किए। अहिले रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सहकारीको रकम अपचलन, सम्पत्ति शुद्धिकरण, त्यसै गरेर उनीमाथि चाहिँ यी तीन कसुरमा, विभिन्न तीन कसुरमा अनुसन्धान भइरहेको छ। तर रासपाले भने प्रदर्शन गरिरहेको छ, उनीमाथि प्रतिशोध साधिएको बताइरहेको छ। रासपाका शीर्ष नेताहरू नै अहिले चितवन पुगेका छन्। उनीहरूले यो सरकारले नै प्रतिशोध साधेर पक्राउ गरेको भन्दै खरो रूपमा विरोध गरिरहेका छन्। रासपाको प्रदर्शनले आज उग्र रूप लियो चितवनमा र त्यहाँ पत्रकारहरूमाथि समेत हातपात भयो। कपुर बोर्ड मिडियाका पत्रकार सन्तोष देउजामाथि समेत रासपाका नेता कार्यकर्ताहरूले आक्रमण गरेका थिए र सन्तोष देउजालाई त्यहाँ आक्रमण गरिसकेपछि चाहिँ भिडियोहरू सार्वजनिक भएका छन् त्यो गरेका। र सन्तोष देउजा केही समय अघि मात्रै रासपाका एकदमै विरोधी थिए। उनले सामाजिक सञ्जालबाट रासपाको धेरै विरोध गर्थे, खोइरो खन्थे। उनी नेकपा माओवादी केन्द्र समर्थक मानिन्छन्, उनी रेणु दाहाल निकट पनि मानिन्छन्, तर उनीमाथि समेत हातपात भएको छ। पछिल्लो समय उनले रासपालाई समर्थन गर्दै आएका थिए, तर रासपालाई समर्थन गरिरहेका देउजामाथि किन रासपाका समर्थकहरूले प्रहार गरे, किन कुटपिट गरे, मुक्का नै वर्षाए, उनले भागेर ज्यान जोगाएको विज्ञप्तिमै भनिएको छ। सबैतिर अहिले रासपाका नेता कार्यकर्ता आलोचित त छँदैछन्, किनकि उनीहरूले यस्ता किसिमका हरकत पनि गरिरहेका छन्। एकातिर शान्तिपूर्ण आन्दोलन भन्ने र अर्कोतिर सञ्चारकर्मीमाथि नै हातपात गर्ने भनेर पनि उनीहरूमाथि प्रश्न उठिरहेको छ। तर यसबारे रासपाका शीर्ष नेताहरू बोल्दैनन्, कतै उनीहरूले नै उक्साएर पो हातपात गरिएको त होइन भन्ने पनि चासोको विषय छ। जे होस्, रासपाको प्रदर्शन पछिल्लो समय चितवनमा चर्किरहेको छ, एकदमै उग्र बनिरहेको छ। त्यहाँ बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएका छन् र रासपाले रवि लामिछाने चितवन हुँदासम्म प्रदर्शन चर्काउने बताइसकेको।